घाटुसरीले चल्लाहरू चढाउँछन्, जसले उनीहरूको देउता उतार्छ। त्यसपछि देवताहरूलाई पठाइन्छ र केही अन्तिम शुद्धिकरण संस्कारहरू गरिन्छ। शिखर डाँडा नाच वा शिकार नाच सती घाटु नाचको एक भाग हो। यो नाच राजा र रानीको विवाहपछि सुरु हुन्छ र दुई दाजुभाइ, जेठो दाजु रामचन्द्र र कान्छो भाइ त्यसपछि तिनीहरू उठ्छन् र परेवा, कालिज, तिथरा, मयुर, घोरल र मृग लगायत 9 फरक जनावरहरूको शिकार खेल्दै जान्छन्। सिट्ठी बजाएर र चिच्याएर तिनीहरूले यी 9 फरक जनावरहरूलाई तिनीहरूको लुक्ने ठाउँबाट बाहिर निकाल्छन्। पहाड पार गर्दा तिनीहरूलाई प्यास लाग्छ र थकित हुन्छन् र पानी पिउँछन्। त्यसपछि तिनीहरूले जनावरलाई घेर्छन्। रुखको छायाबाट रामचन्द्रले मृगलाई निशाना लगाउँछन्। शिखर डाँडा नाचमा यही क्षणमा कुसुन्डा घाटु नाच सुरु हुन्छ। कुसुन्डा घाटु नाच सकिएपछि शिखर डाँडा घाटु नाच रामचन्द्रले मृगलाई मारेर मृगको कान र खुट्टा काट्दै जारी रहन्छ। मृग मारेपछि दुवै दाजुभाइ लक्ष्मण र रामचन्द्र खुसी हुन्छन्। खुसी भएर बाँसुरी बजाउँछन्। तिनीहरूले मृगको सपेटा राजालाई दरबारमा करको रूपमा दिन्छन् र बदलामा 100वटा घोडाहरू प्राप्त गर्छन्। तिनीहरूले मासु तयार गर्न मासु खान मसलाहरू प्रयोग गर्छन् र आफ्नो हात र मुख धुन्छन्। यसले शिखर डाँडा नाच अन्त्य गर्छ र सती घाटु नाच जारी रहन्छ। दाजुभाइले मृगको खोजी गर्दा एउटा हँसाउने समूह सामुदायिक हलमा प्रवेश गर्छ। तिनीहरूलाई घरती समूह भनिन्छ। समूहमा मृगको भेषमा एक जवान केटा, भागिरहेको सिकारीको समूह जसमा एक कुसुन्डा पुरुष र दुई कुसुन्डा महिलाहरू र एक सिकारी कुकुर समावेश हुन्छन्। यद्यपि कुसुन्डाले परम्परागत रूपमा मृगको शिकार र कुकुर प्रयोग नगरे पनि यो दृश्यले कुसुन्डाको पुरानो शिकार गर्ने जीवनशैलीलाई चित्रण गर्छ। कुसुन्डालाई चित्रण गर्ने तीन व्यक्तिहरू थोत्रो लुगा लगाएका हुन्छन् र कुसुन्डाका लागि परम्परागत मानिने सामग्री बोकेका हुन्छन्। अरू केही गाउँहरूमा कुसुन्डाले जनताबाट पिटाई खान्छन्, तर कोके गाउँमा त्यस्तो छैन। कम्तीमा रेकर्डिङ गरिएको वर्ष भने भएन। जब भवनमा कुसुन्डा घर्ती हुन्छ, घाटुसरीहरू प्रतीकात्मक रूपमा कुसुन्डा बन्छन्। गहनाले सजिएका हुन्छन् र तीनपल्ट श्लोक दोहोर्याएर तिनीहरूलाई मारिन्छ र त्यसपछि होस नआएसम्म अर्को श्लोक दोहोर्याएर तिनीहरूलाई फेरि जीवनमा ल्याइन्छ। यो घाटु नाचको सबैभन्दा रहस्यमय र सबैभन्दा खतरनाक भाग हो। यदि केही गलत भयो भने, उदाहरणका लागि यदि गलत गीत गाइयो भने घाटुसरीहरू फेरि मृत्युबाट बिउजन सक्दैनन्। त्यसैगरी यदि गीतहरू तिनीहरूको मौलिक सन्दर्भभन्दा बाहिर र मुख्य गुरुबाको उपस्थिति बिना गाइयो वा प्रसारण गरियो भने त्यसको लागि संवेदनशील व्यक्तिहरू पनि मर्न सक्छन् र फेरि बिउझाउन सकिँदैन। त्यसैले हामी यो भिडियोमा पनि यस भागमा गाइएका गीतहरू बजाउन सक्दैनौँ र गाएको गीतको साथमा नृत्यको यो औपचारिक प्रस्तुति चलिरहँदा घरतीले जनताको मनोरञ्जनका लागि अन्तरालको रूपमा हास्यपूर्ण प्रहसन प्रस्तुत गर्दछ। अझै जब घाटुसरीहरू मर्न लागेको देखिन्छ, धेरै मानिसहरू भावुक बन्छन् र फेरि घाटुसरी जीवित भएपछि राहत महसुस गर्छन्। सती घाटु नाच, शिखर डाँडा नाच र कुसुन्डा नाचको मौलिक अर्थ कोके गाउँका प्रस्तुतकर्ताहरूबाट समेत हराएको छ। सायद शिखर डाँडा नाच कथा हिन्दू संस्कृत महाकाव्य रामायणको सुनौलो हरिणको कथाको स्थानीय रूपान्तरण हो। यो विशेष संस्करण यसको पहिलो नेपाली अनुवाद भानुभक्त रामायणबाट लिइएको हुन सक्छ। यो अनुवाद नेपाली कवि भानुभक्त आचार्यद्वारा गरिएको थियो। उनको 20औं शताब्दीको सुरुतिर लमजुङ जिल्लाको सिमानामा रहेको तनहुँ जिल्लामा जन्म र मृत्यु भएको थियो। भानुभक्त आचार्यको रामायणको नेपाली संस्करणले नेपाली जनतामा हिन्दू महाकाव्यलाई लोकप्रिय बनायो। घाटु नाचको समापनपछि नजिकैका समुदायहरू जस्तै कुरुले गाउँलेले कोके गाउँका मानिसहरूलाई दिउँसो र साँझसम्म भोजको लागि निमन्त्रणा गर्छन्। खाना र पेय पदार्थहरू उपलब्ध गराइन्छ र नजिकैका प्रत्येक गाउँहरूले चुट्का भनिने परम्परागत गुरुङ नृत्यहरू देखाउँछन्। कोके गाउँले पनि अन्य सबै स्थानीय समुदायलाई भोज आयोजना गर्दछ। यी भोजहरू वा जसलाई गुरुङ भाषामा खोइ भनिन्छ, जसले महत्त्वपूर्ण कार्यहरू गर्दछ, जस्तै वरपरका विभिन्न गाउँहरू बीचको सामाजिक एकता कायम राख्दै युवाहरूलाई एक अर्कालाई भेट्न र विवाह बन्धनको लागि प्रोत्साहित गर्दछ। घाटु नाचको प्रस्तुतिमा गुरुबाको भूमिका महत्त्वपूर्ण हुन्छ। उहाँले नै घाटुसरीहरूलाई पुनर्जीवित गर्नुहुन्छ। यसले उहाँको काँधमा अविश्वसनीय दबाब दिन्छ। प्रस्तुतिको गीतमा कुनै गल्ती, विशेष गरी कुसुन्डा घाटु नाचको समयमा भयो भने घाटुसरीहरू फेरि जीवित हुन सक्षम नहुन सक्छ। विगतमा अन्य गाउँहरूमा यस्तो भएको पाइन्छ भन्ने भवितव्यका प्रमाणहरू छन्। उचित क्षतिपूर्ति दिएर समाधान गर्न सकिने भए तापनि अहिलेको अवस्थामा यस्तो मृत्युले सामाजिक र कानुनी दृष्टिकोणले महत्त्वपूर्ण सजाय पाउनु निश्चित छ। यस कारणले घाटुसरीको मृत्यु हुने वास्तविक मौलिक कुसुन्डा घाटु नाच कोके गाउँका खिलबहादुर गुरुङले बाहेक अरूले प्रस्तुत गर्दैनन्। तर निकट भविष्यमा कुसुन्डा घाटु नाचलाई सही ढङ्गले गर्न सक्षम हुनेमा उनी पनि कम विश्वस्त हुन थालेका छन् र उनीबाट सम्हाल्न सक्ने कोही छैन। त्यसकारण नयाँ पुस्ताले यो नाच सिक्नुपर्ने देखिन्छ, अन्यथा कुसुन्डा घाटु नाचको मौलिक स्वरूप